केही वर्ष अघिसम्म सडकमै जथाभावी पार्किङ गरिएका सवारी साधन, पोलमा गुजुल्डिएका बिजुली तथा इन्टरनेटका तार, फोहोरले भरिएका नदीनाला र अस्तव्यस्त फुटपाथका कारण राजधानी काठमाडौँको स्वरूप निकै अव्यवस्थित देखिन्थ्यो। तर अहिले दृश्य फेरिएको छ। सडक किनारमा हरियाली बढेको छ, फुटपाथ व्यवस्थित बन्दै गएका छन्, नदी किनारहरू सफा र आकर्षक देखिन थालेका छन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय सञ्चालन गरेका विभिन्न पूर्वाधार तथा सौन्दर्यीकरणका कार्यक्रमले राजधानीको मुहार नै फेरिएको देखिन्छ। टुकुचा, विष्णुमती, बागमती लगायतका नदी तथा खोलाको सरसफाई, सडक बत्ती जडान, पार्क निर्माण, सडक पेटी विस्तार, सार्वजनिक स्थलहरूको व्यवस्थापन तथा हरियाली प्रवर्धनका कार्यले काठमाडौँलाई थप आकर्षक बनाइरहेका छन्। विशेष गरी बानेश्वरदेखि माइतीघरसम्मको सडक खण्ड अहिले राजधानीकै नमुना क्षेत्रका रूपमा विकास हुँदै गएको छ। फराकिला फुटपाथ, ग्रेनाइट र ब्लकले सजिएका पैदल मार्ग, व्यवस्थित सडक बत्ती तथा सडक किनारमा रोपिएको बिरुवाले यो क्षेत्रलाई आधुनिक सहरको झल्को दिने गरी सजाएको छ। साँझको समयमा यहाँको दृश्य अझ मनमोहक देखिन्छ। केही वर्ष अघिसम्म काठमाडौँका नदी तथा खोला किनार क्षेत्रमा हिँड्न समेत कठिन हुने अवस्था थियो। दुर्गन्धका कारण मानिसहरूले नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको थियो। केही वर्ष अघिसम्म काठमाडौँका नदी तथा खोला किनार क्षेत्रमा हिँड्न समेत कठिन हुने अवस्था थियो। दुर्गन्धका कारण मानिसहरूले नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको थियो। तर अहिले ती क्षेत्रहरूमा नियमित सरसफाई, फुलबारी निर्माण, हरियाली विस्तार र सार्वजनिक सौन्दर्यीकरणका कार्यक्रम सञ्चालन भएपछि वातावरणमा उल्लेखनीय सुधार आएको छ। खोला किनारमा रङ्गीन फुलहरू फुलेका छन्, पैदल हिँड्ने मार्ग निर्माण भएका छन् र सार्वजनिक विश्राम स्थलहरू समेत थपिएका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा पछिल्ला वर्षहरूमा सञ्चालन भएका अभियानहरूले सहरलाई व्यवस्थित र सफा बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको स्थानीयवासीहरूको भनाइ छ। व्यस्त जीवनशैलीका कारण मानिसहरूलाई केही समय विश्राम लिन सक्ने सार्वजनिक स्थलको समेत अभाव रहेको अवस्थामा खुला स्थानहरूको संरक्षण र विकासले सकारात्मक सन्देश दिएको उनीहरू बताउँछन्। राजधानीको अर्को जटिल समस्या ट्राफिक जाम र सडक अतिक्रमण पनि हो। वर्षौंदेखि फुटपाथमा पसल राख्ने, जथाभावी पार्किङ गर्ने तथा पैदल यात्रीलाई असहज बनाउने गतिविधिका कारण काठमाडौँका सडक अव्यवस्थित बन्दै गएका थिए। तर महानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउने, अवैध संरचना हटाउने र जथाभावी पार्किङमा कडाइ गर्ने नीति लागू गरेपछि सडक तथा सार्वजनिक स्थानहरू व्यवस्थित बन्न थालेका छन्। न्यू रोड, दरबार मार्ग, माइतीघर, तिनकुने लगायतका क्षेत्रमा बिजुली तथा सञ्चारका तार भूमिगत गर्ने काम तीव्र गतिमा अघि बढिरहेको छ। यसले सडकको सौन्दर्य मात्र होइन, विद्युत तथा सञ्चार सेवाको गुणस्तर सुधार गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। पोलमा झुन्डिएका तार हट्दै जाँदा सडक खुल्ला र व्यवस्थित देखिन थालेका छन्। यसका साथै महानगरले सहरका विभिन्न भित्ताहरूमा आकर्षक चित्रकला कोर्ने, सार्वजनिक स्थलहरूमा कलात्मक संरचना निर्माण गर्ने तथा खुला स्थानहरूलाई व्यवस्थित गर्ने अभियानलाई पनि निरन्तरता दिएको छ, जसका कारण काठमाडौँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण समेत बढ्दै गएको देखिन्छ। महानगरका अनुसार न्यू रोड, दरबार मार्ग र माइतीघर तिनकुने क्षेत्रमा जस्तै आगामी दिनमा काठमाडौँका अन्य व्यस्त क्षेत्रहरूमा पनि तार भूमिगत गर्ने, फुटपाथ फराकिलो बनाउने, सडक किनारमा हरियाली विस्तार गर्ने तथा सार्वजनिक पूर्वाधारलाई आधुनिक बनाउने योजना अघि सारिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।